DFM time check. It's 7:30 a.m.
Dinesh FM 93.8 megahertz सुदूरपश्चिमको आवाज हाम्रो सुदूरपश्चिमको।
यस तातो बहसको साथमा वातावरण मैत्री कैलाली ई रिक्सा व्यवसाय संघ धनगढी। नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिमको आवाज दिनेश FM 93.8 मेगाहर्जको चर्चित बहसमूलक कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुत म नवराज धानुक छु भने मलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ आज कल्पना सिंह हुनुहुन्छ प्राविधिक मित्रको रूपमा र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, कार्यक्रममा छलफल गर्छौँ, कुराकानी गर्छौँ र यही समय सन्दर्भकै विषयमा कुराकानी गरिने कार्यक्रम यो तातो बहसमा आज मैले अलिकति फरक विषयवस्तु लिएर आएको छु। र वास्तवमै जीवन एउटा सङ्घर्ष हो, जीवनका आफ्नै रङ्गहरू छन् तर ती रङ्गहरूका आफ्नै मञ्चहरू देखिन्छन् बेला बखतमा र जीवनका धेरै वर्ष एउटा सञ्चारकर्मीको रूपमा काम गर्नुभएको व्यक्ति, धादिङ हुँदै काठमाडौँ छिर्नु भएको व्यक्तित्व यतिखेर साहित्यकारको रूपमा पनि चर्चित हुनुहुन्छ र त्यसै गरी रेडियो नेपालमा लामो समय काम गर्नुभएका अत्यन्तै तपाईँहरूकै मनमुटुमा बस्न सफल आदरणीय व्यक्तित्व आज स्टुडियोमा हुनुहुन्छ हामीसँग र उहाँसँग हामी साहित्यका कुरा, उहाँका जीवनका भोगाइका कुरा र वास्तवमै मानिसले जीवनमा के गर्नुपर्छ, के गर्न सक्छ र के गर्नु आवश्यक छ, यी यावत विषयहरू, अनुशासनका कुराहरू आज हामी गर्दैछौँ। र आज मेरो एउटा ठुलो सपना पनि आज सम्भवतः मैले यो भन्न मिल्छ या मिल्दैन, मेरो सपना आज एउटा साकार बनेको छ र संयोग भन्नुपर्छ आज आदरणीय दाई भन्छु म उहाँलाई र सञ्चारकर्मी, रेडियोकर्मी, लामो समय 23 वर्ष करिब करिब रेडियो नेपालमा काम गर्नुभएको र झन्डै एक दशक चाहिँ उहाँ बिबिसीमा तपाईँहरूले मन पराएको कार्यक्रम जुन स्रष्टा सिर्जनावाला कार्यक्रम जुन हो, शनिबार हरेक शनिबार आउँथ्यो र त्यो कार्यक्रम अहिले केही क्षण चाहिँ बन्द भएको छ पछिल्लो समय र उहाँको मधुबन कार्यक्रम रेडियो नेपालको अत्यन्तै सबैले मन पराएका जुन कार्यक्रमका सञ्चालक र रेडियो नेपालका एउटा प्रोग्राम शाखाका चाहिँ प्रमुखको रूपमा रहनुभएका रेडियोकर्मी, सञ्चारकर्मी, साहित्यकार डाक्टर नवराज लम्साल आज स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म welcome गर्छु। स्वागत छ यहाँलाई लम्साल sir.
धेरै धेरै धन्यवाद। कस्तो मिठो फ्लुएन्सीका साथ ओपनिङ गर्नुभयो। म एउटा रेडियो कर्मी, तपाईँले भन्नुभएको जस्तो म त्यो कार्यक्रमको ओपनिङ गर्दाखेरिको मजा, त्यो फ्लो हेरिरहेको थिएँ म। मलाई साँच्चै नाम नवराज भएपछि मिठै बोल्छ कि
thank you so much आदरणीय डाक्टर नवराज लम्साल सर, तपाईँसँग यो संयोग भन्नुपर्छ, यो लाइफमा मेरो एउटा सपना आज पुरा भएको छ।
म पनि खुसी भएको छु। जसरी माछालाई पानी धेरै भएपछि खुसी लाग्छ नि, त्यस्तै म एउटा रेडियोकर्मी, जति धेरै रेडियोहरू हुन्छन्, जति धेरै रेडियोकर्मीहरू हुन्छन्, मलाई त्यति खुसी लाग्छ। तर यस्तो राम्रो भव्य स्टुडियोमा, यस्तो राम्रो एफएममा चट्ट बसेर कुराकानी गर्नु पाउँदा मलाई एकदम खुसी लागेको छ।
लामो समय तपाईँ रेडियोकर्मीको रूपमा काम गर्नुभयो सर, लाइफलाई यहाँले कसरी लिनुभएको छ सर?
हजुर, हो
धादिङबाट सुरु गर्नुभयो, रेडियो नेपाल छिर्नुभयो।
हो। मलाई अहिले तपाईँले अघि धादिङबाट सहर आउनुभएको भनिरहँदाखेरि 2040 सालको फागुनमा म 8 कक्षा पढ्न काठमाडौँ छिरेको थिएँ।
आहा
फागुनको त्यो 7 गते थियो। काठमाडौँमा प्रजातन्त्र दिवस मनाएर झिलिमिली भइरहेको काठमाडौँको साँझ म काठमाडौँ पुगेको थिएँ। म गाउँबाट टुकी बालेर पिलपिले टुकीमा पढ्दै गरेको केटो काठमाडौँको त्यो भव्य चिज देखेपछि मलाई एकैचोटि काठमाडौँले साह्रै ठुलो आकर्षित गर्यो। तर त्यो भोलिपल्ट साँझ त्यस्तो उज्यालो थिएन। त्यो 7 गते प्रजातन्त्र दिवसको साँझ, प्रजातन्त्र दिवसमा दीपावली गरेको झिलिमिली रहेछ। भोलिपल्ट त्यो झिलिमिली भोलिपल्ट साँझ मैले देखिनँ। त्यही दोस्रो दिन नै काठमाडौँ भनेको अलिअलि ढोङ्गी रहेछ, काठमाडौँ अलिअलि नक्कली रहेछ, काठमाडौँ अलिअलि कृत्रिम रहेछ, काठमाडौँ बनावटी रहेछ। हिजो साँझको उज्यालो आज किन भएन? त्यो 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 त्यहाँबाट मैले मेरो जिन्दगी सुरु गरेको।
वास्तवमै मिठो बोल्नुहुन्छ सर, तपाईँसँग यो शब्दका धेरै भण्डार छन् सर। हिजो तपाईँ सुदूरपश्चिम आउनुभयो र सुदूरपश्चिम घुम्नु पनि भयो होइन, कैलाली कञ्चनपुर घुमिरहँदा सर सुदूरपश्चिम कस्तो लाग्यो सर यहाँलाई?
म धेरै पटक आएको छु र धेरै पटक यहाँको माटोसँग, यहाँको सुगन्धसँग, यहाँको उकाली ओह्रालीसँग काम गरेको छु। र अझ रेडियोकर्मी नवराज लम्साल जन्मेको त मध्यपश्चिमबाट सुर्खेतबाट 50 सालमा क्षेत्रीय प्रसारण केन्द्र सुरु भएपछि, रेडियो नेपालले क्षेत्रीय प्रसारण प्रारम्भ गरेपछि मैले पटक सुर्खेतबाट मिडियामा 576 किलो हर्जमा यो रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र सुर्खेत हो। अब तपाईँलाई म थारू भाषाको गीतहरू सुनाउँछु, लालबहादुर चौधरी र साथीहरूको स्वरमा यो थारू भाषा गीत सुन्नुहोस् भनेर मैले सबभन्दा पहिलो उद्घोषण यो मेरो थियो होइन। त्यस कारणले मध्य पश्चिम र सुदूरपश्चिमको पहाड र बस्तीहरू बारेमा मलाई थाहा थियो। हिजो आएँ, महाकाली साहित्य सङ्गमका अग्रजहरूसँग, के अनुजहरूसँग, के साथीहरूसँग बसेर अन्तर्क्रिया गरेर छलफल गरेँ। अहिले तपाईँले भन्नुभएको थियो एउटा घच्चीको मधुबन रेकर्ड गरेको छु, सबैले उहाँले आफ्नो रचनाहरू सुनाउनु भएको छ। महाकाली नदीसम्म पुगेँ, पुलमा बसेर फोटो खिचेँ, महाकाली हेरेँ, अनि अपी र सैपाल हिमाल माथितिरको बडीमालिका लगायतका आदि मन्दिरहरू र यहाँको समथर फाँट, यहाँको थारू बस्ती अनि सबैको एक प्रकारको सुगन्ध बोकेर अनि आज एउटा कार्यक्रम छ दिउँसो रेडियो नेपालले आयोजना गरेको आधुनिक सङ्गीत प्रतियोगिता 7 नम्बर प्रदेश स्तरीय, अनि त्यो सकेर अनि फर्किने गरी एकदम रमाइरहेको छु। धेरै पत्रकारहरू पनि भेटेँ।
तपाईँको लाइफ धेरै राम्रो छ सर। यो करिब करिब तपाईँका 6वटा पुस्तकहरू जो चाहिँ भनौँ न कर्ण महाकाव्यसहित होइन तपाईँहरूले बजारमा ल्याउनु भएको छ र पछिल्लो समय अब आउने क्रममा रहेको जुन तपाईँको भनौँ न धरा प्रकाशनको अन्तिम चरणमा छ सर।
महाकाव्य धरा,
म यो कर्ण महाकाव्यको विषयमा अलिकति केही यसको विषयमा बताइदिनु।
यो कर्ण चाहिँ कस्तो मिठो समय कुरा उठ्यो कर्णको। यो मेरो 66 सालमा प्रकाशित महाकाव्य हो, अलि लामै छ, गद्य पद्य छन्दमा पनि र गद्य कविता पनि छन्द कविता पनि छ। यो महाभारतको पात्र कर्ण हो। मलाई महाभारतमा मात्र होइन, संसारभरि मैले पढेका सुनेका नाटकहरू हेरेका, सिनेमाहरू हेरेका अथवा सुनेका पात्रहरूमध्ये मेरो प्रिय पात्र कर्ण। मलाई सिङ्गो महाभारतको हिरो चाहिँ कर्ण लाग्छ। कृष्णहरू चाहिँ मलाई खलपात्र जस्ता लाग्छन्। मलाई चाहिँ पाण्डवहरूलाई सबैले आदर्शवादी भन्छन्, तर पाण्डवहरू चाहिँ लठेब्राहरू जस्ता लाग्छन् मलाई होइन। त्यो आदर्शपन र त्यो एउटा नायकत्व चाहिँ छैन जस्तो लाग्छ। अनि त्यसपछि त्यो कर्णलाई मैले नायक बनाएर महाकाव्य लेखेको हो। यसरी कर्णलाई नायक बनाउने चलन दक्षिण एसियामा सबैतिर छ। त्यो मैले बिल्कुल नयाँ काम गरेँ भन्ने होइन, तर मेरो नायकलाई मैले कसरी पुष्टि गरेँ भन्ने कुरा। त्यसपछि म चारवटा कुरा लिएको छु मैले। कर्ण जन्मिने बित्तिकै खोलामा फ्याँकियो। आज पनि धेरै मान्छेहरू कुपोषणले मरिरहेको होलान्, खान नपाएर गरिबीले विभिन्न समस्याले गरेका होलान्।
ग्रसित छन्।
हिजो कर्ण खोलामा फ्याँकिएको थियो, तर आज कर्ण जस्तै शिशुहरू आफ्नो सुन्दर भविष्यको निम्ति केही गर्न नपाएको अवस्था, त्यसलाई त्यसरी मैले जोडेँ। कर्ण द्रोणाचार्य कहाँ पढ्न जाने बेला राजाको छोरो र जनताको छोरो सँगै पढ्नुहुन्न भनेर उसलाई पढ्ने कुराबाट वञ्चित गरिरहेको थियो। आज पनि तपाईँको खल्तीमा प्रशस्त पैसा छ भने तपाईँ राम्रो बोर्डिङहरूमा, राम्रो स्कुलहरूमा पढाउन पाउनुहुन्छ, छैन भने पाउनुहुन्न, कुरा त्यही हो। अनि उनी सर्वश्रेष्ठ धनुर्धरको प्रतिस्पर्धा हुँदा अर्जुनसँग प्रतिस्पर्धा गर्न जाँदा नि राजाको छोरासँग जनताको छोराले प्रतिस्पर्धा गर्नु हुँदैन भनेर कर्णलाई प्रतिस्पर्धा सामेल हुनै नदिकन अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर भनियो। आज पनि तपाईँ राजनीतिक पहुँचमा हुनुहुन्छ, प्रभावमा हुनुहुन्छ भने कमजोर मान्छेले पनि ठाउँ पाउँछन्, तर तपाईँसँग प्रभाव छैन, त्यो एक्सेस भन्छ नि, त्यो छैन भने तपाईँ क्षमता भएर पनि तपाईँले पाउनुहुन्न। त्यस कारण हिजो सर्वश्रेष्ठ धनुर्धर कर्णलाई के अरे अर्जुनलाई बनाइरहँदा कर्ण बाहिर बसे जस्तै कथा त्यही छ। अन्तिममा चाहिँ कर्णलाई छल गरेर मारिन्छ। भौतिक शरीर मारिनु र तपाईँको प्रतिभाको हत्या गरिनु एकै हो। त्यस कारणले आज पनि क्षमतावान मान्छेहरूलाई किनारा लाउने गरी मान्छेहरूले काम गर्छन् नै भनेपछि यो कर्णको यो चार पाँचवटा बुँदासँग मैले अहिलेको समाजलाई पनि ठ्याक्क जोडेर अनि त्यसपछि त्यो कर्णलाई यी सब कुराका बिच पनि कर्ण आज हाम्रो बिच बाँचेको छ भन्ने एउटा बिम्ब राखेर यो मिथकमा लेखेको महाकाव्य।
यो समाज देखिन्छ सर। वाउ, क्या दामी सर। यो चर्चा गर्दाखेरि सर तपाईँले जुन कर्णको कथा र समाजको मिलनको कुरा गर्नुभयो नि सर, यो समाज किन यस्तो हुन्छ सर? मैले अलिकति व्यक्तिगत कुराहरू पनि जोड्न आवश्यक ठाने मैले।
ठिक भन्नुभयो। अलिकति त अहिले प्रतिस्पर्धाको जमाना छ, आफूलाई अब्बल साबित गर्ने कुनै पनि किसिमले आफूलाई अब्बल बनाउने कुरा हो। अर्को कुरा यो पछिल्लो 40-50 वर्ष नेपालको यो बडा मिठो सन्दर्भ उठ्यो। 40-50 वर्षको नेपालको राजनीति र नेपालको राजनीतिक परिवर्तन, सामाजिक र राजनीतिक परिवर्तन एक प्रकारको सङ्क्रमणमा छ।
सामाजिक परिवर्तन।
त्यो सङ्क्रमणमा भएपछि राज्य सत्ताको केन्द्रमा पुग्नका निम्ति दुर्गम बस्तीहरूबाट अथवा आर्थिक रूपले दुर्गम पनि, भूगोलले दुर्गम पनि, चेतनाले दुर्गम पनि होइन, ती ठाउँबाट त्यहाँ जानका निम्ति मान्छेले धेरै मेहनत गरे। हामीभन्दा अघिल्लो एउटा पुस्तालाई कल्पना गर्नुहोस्, आज नवराज लम्साल र नवराज धानुक बसेर बहस गरे जस्तै अर्को कुनै काठमाडौँमा बसेर कविता लेखिरहने वा सुदूरपश्चिमको बिम्बमाथि काठमाडौँ बसेर खेल्ने कवि यहाँ आउन वा यहाँ बसेर सिङ्गो देश लेखिरहने कवि काठमाडौँ पुग्न दूर थियो नि त। कर्णाली पुल नबन्दासँग देशै जोडिया थिएन, हामी भारतको बाटो हुँदै जान्थ्यौँ। यी सारा सङ्क्रमणको प्रभाव पनि एउटा हो। हाम्रो राजनीतिदेखि समाज, ब्युरोक्रेसी सबै कुरा सङ्ग्लेर मूल बाटोमा आइ नसकेको प्रभाव पनि हो। अलिकति हामीहरू ज्यादा महत्त्वाकांक्षा पनि हो र अलिकति अहिलेको युगको प्रतिस्पर्धा पनि हो। तपाईँले हरेक ठक्करका बिच भिड्नै पर्छ र आउनुपर्छ। एउटा ढुङ्गा ढुङ्गै रहन्छ, तब छिनुले खोप्न थालिन्छ नि, छिनुले खोप्दै गएपछि त मूर्ति बन्छ क्या।
कस्तो आकर्षण मूर्ति भन्छ।
त्यस कारणले भोलि यो मान्छे अब्बल हुन्छ हुँदैन आजै भन्न सकिँदैन, तर भोलि अब्बल हुनका निम्ति जसरी ढुङ्गालाई मूर्ति बनाउन खोपे जस्तो जिन्दगीमा खोपिएका घाउहरू पनि अलिकति सहन पनि पर्छ क्या।
वाह, क्या यो यस्तो शब्दहरू जुन तपाईँले भन्दै हुनुहुन्छ नि आदरणीय लम्साल सर, तपाईँको यी शब्दहरू सुनिरहँदा मलाई फेरि अझ यो समाजसँग कुराहरू जोडिरहन मन लाग्यो। तपाईँले लामो समय रेडियो नेपालमा काम गर्नुभयो, करिब करिब 23 वर्ष, 2050 सालदेखि होइन?
23 वर्ष 50 साल।
23 वर्षको अनुभव हेर्दा सर तपाईँ विभिन्न ग्रामीण क्षेत्रसम्म पुग्नु भएको छ, गाउँ बस्तीका भोगाई थाहा छ तपाईँलाई होइन, एउटा गरिबको पीडा थाहा छ, एउटा दुःख कस्तो हुन्छ थाहा छ सर, तपाईँले धेरै स्ट्रगल गर्नुभएको छ। तपाईँको विचारमा लाइफलाई तपाईँले कसरी लिनुभएको छ सर, यो समाज अहिले हेर्ने हो भने यसरी कम्पेरिजन गर्दा?
यसो सधैँ मैले के भन्ने गरेको छु भने जिन्दगी एउटा सानो कथासँग, भने कथा भने एउटा बिम्बसँग मलाई कहिले के लाग्थ्यो, यो जिन्दगी तल दबदबे हिलो छ, बेसरी दबदबे हिलोमा कम्मर कम्मर हिलोमा हामी गाडिएका छौँ, अगाडि जान पनि सकिन्न, खुट्टा तानेर पछाडि आउन पनि सकिन्न, त्यो हिलो दबदबे हिलोमा टेक्नु नै छ, भोक पनि लागेको छ, तिर्खा पनि लागेको छ, तर त्यो हिलोको छेउमा रुख हुन्छ, माथिल्लो मौरीको चाका छ, माथि तप तप मह खस्छ क्या, माथिल्लो मुख फर्काएर आँ गऱ्यो भने माथिबाट झरेको महको मिठास पनि यही मुखमा छ, तर त्यो महको मिठास मुखमा हुँदा हुँदै हिँड्ने बेला दबदबे हिलोमा गाडिएको पीडा पनि छ क्या, एकातिर पीडा छ, एकातिर त्यो महको मिठास पनि छ क्या, दुवैको सन्तुलन हो जिन्दगी। र म भन्छु हत्केलाको बालुवा हो जीवन। तपाईँ सन्तुलनमा राखिरहनुहोस्, हत्केलामा रहिरहन्छ, कस्तो राम्रो देखिन्छ। सन्तुलन खजमजी भने त्यो बालुवा भुइँमा झर्छ, भुइँमा झरेपछि उठाउन मिल्दैन, उठाइहाल्यो भने रातो माटो, फुस्रो माटो, अरू चिज मिसिन्छ र मिसिएको बालुवा हुन्छ, बालुवा हुँदैन। त्यस कारणले जीवन एउटा सन्तुलन हो, जब सन्तुलन खुस्किन्छ जीवन पनि खुस्किन्छ।
एउटा कुनै साहित्यिक हामीलाई यतिखेर कुनै त्यस्तो खुराक हाम्रा लागि श्रोताको लागि?
मैले यतिखेर यस संवादमा धराको यी कुरा गर्नुभयो, मेरो नयाँ महाकाव्य म यतिखेर सुन्दर भूमि सुदूर पश्चिम, जसलाई सुन्दर सुदूर पश्चिम भन्छौँ, र त्यो अभियान सुरु हुँदा रेडियोमा धेरै पटक सुन्दर सुदूर पश्चिम भनेर भनिरहेको एउटा सञ्चारकर्मीबाट भनिरहेको र साथीहरूले फोन गर्दा नि सुन्दर सुदूर पश्चिमबाट हो भनेर रेडियोमा एउटा बहस चलाइरहेको मान्छे।
म फलानु ठाउँबाट सुन्दर सुदूरपश्चिमको फलानुबाट।
धरा म काठमाडौँ पुग्दा सायद प्रेस गइसकेका हुन्छ, मैले अन्तिम तयारी सकेर फर्केको। धराका केही हरफहरू सुनाउँछु।
Please please please.
एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महु, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु, गनगाई र सतार पूर्वतिरका पूर्वीय थारू महु। त्यहाँबाट त्यसरी बढ्दै आउँदा सुदूरपश्चिमसम्म आइपुग्छ। सुदूरपश्चिमकै हरफ चाहिँ मैले अर्को दिन कुनै दिन मौका पाएर दिने फेरि सुनाउँछु।
Very good.
यसरी जात जाति धर्म सम्प्रदाय संस्कृति सबै कुरासँग मिसिएर तिनवटा कुरा छ त्यो धरामा।
पक्कै पनि।
एउटा भूगोल लेखेको छु, एउटा संस्कृति लेखेको छु, र इतिहास लेखेको छु। म भावनामा बगेर, उत्तेजना बगेर मेरो निजी जीवनका कुण्ठा, आक्रोश, विद्रोह, विग्रह, गाली तथा नामभन्दा माथि उठेर एउटा कवि जसले 23 वर्ष रेडियोमा काम गर्यो, जसले यहाँ माथिको अपी र सैपाल हिमालको हिउँ टाढाबाट पनि हेरेको छ, जसले यहाँ बाजुरादेखि अछामसँग दार्चुलादेखि डोटी बैतडी यो भेग प्रत्येक यो यहाँ मैले 9वटै जिल्लाको डुलेको छु। कर्णालीको म एउटा हुम्ला बाहेक अरू सब ठाउँ डुलेको छु र म मनाङ, मुस्ताङ र हुम्ला बाहेक 72वटै जिल्लामा हातमा माइक्रोफोन लिएर नमस्कार, म तपाईँहरू सुख दुःखको साथी नवराज लम्साल, आजको साँझ रङ्गीन हुनेछ, सुखमय हुनेछ, मिठा गीत सङ्गीतसँग हुनेछ, आउनुहोस्, यहाँहरू सबैलाई हार्दिक स्वागत छ भनेर स्टेजमा कुरा गरेर होस् वा मधुबनको यो श्रृङ्खला आज हामी महाकालीमा रेकर्ड गर्छौँ, आउनुहोस्, यहाँहरूलाई स्वागत छ भनेर होस्, म पुगेर फर्किया हुनाले त्यो मेरो ज्ञान अनुभव सबै चिजलाई राखेर लेख्ने कोसिस गरेको छु।
ओके, यो मिठो आवाजसँगै यतिखेर हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। आदरणीय श्रोता, आजको यो तातो बहसमा आज रमाइलो कुराकानी गरिरहेका छौँ। हामीसँग साहित्यकार रेडियोकर्मी हुनुहुन्छ डाक्टर नवराज लम्साल हुनुहुन्छ। उहाँसँग कुराकानीलाई एकैछिनमा जोड्छु। यतिखेर छोटो व्यापारिक विश्राममा जान्छौँ।
नवसर्जक, अग्रस्रष्टा र वरिष्ठ साहित्यकारहरूको साहित्यिक सिर्जनाको सङ्गालो कार्यक्रम स्पन्दन, बिहिबार राति 9:15 देखि 10 बजेसम्म। सुदूरपश्चिमको आवाज दिनेश FM 93.8 मेगाहर्जको तरङ्गमा। प्रस्तोता म चन्द्र थापाको साथमा।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को।
दिनेश।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ सुदूरपश्चिमको आवाज दिनेश FM 93.8 मेगाहर्जको चर्चित यो कार्यक्रम तातो बहसमा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्राविधिक मित्रको रूपमा हुनुहुन्छ कल्पनाजी र म छु कार्यक्रम प्रस्तुता नवराज धानुक भने आज स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ रेडियो कर्मी एवं साहित्यकार डाक्टर नवराज लम्साल हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा पुनः welcome गर्छु। पुनः स्वागत छ सर यहाँलाई।
धेरै धेरै धन्यवाद, बडो मिठो गफ भइरहेछ
मलाई पनि मजा आइरहेको छ सर। अब यो कुराकानी गरिरहँदा सर धेरै यो अलिकति हामी समाजको विषय कुरा गरौँला सर, नेपालको राजनीतिको विषय कुरा गरौँला, किनभने अब सबै सञ्चारकर्मीहरू बिस्तारै बिस्तारै राजनीतिमा प्रवेश गर्दैछन् भने डाक्टर नवराज लम्साल पनि why not क्या, त्यो कुरा पनि गरौँला सर। यो हेर्ने हो भने तपाईँहरूको जुन आज कार्यक्रम छ नि त्यो विषयमा अलिकति चर्चा गर्न मन लाग्यो। यो कार्यक्रम कस्तो किसिमको कार्यक्रम हो? धेरैले आउनु पनि भएन होला, धेरैलाई जानकारी भएन होला, कतिलाई यो सूचना प्रवाह पनि भएन होला।
होला।
के छ सर कार्यक्रम आज?
यसो रेडियो नेपालसँग एउटा सङ्गीतको पुरानो इतिहास जोडिएको छ। 20-22 सालदेखि 2020-22देखि रेडियो नेपालले आधुनिक सङ्गीत प्रतियोगिता निरन्तर गर्छ। हरेक वर्ष रेडियो नेपालको वार्षिक उत्सव चैत 20 को उपलक्ष्यमा चाहिँ आधुनिक गीत प्रतियोगिता गर्थ्यौँ हामी। अनि त्यो आधुनिक गीत प्रतियोगिता सधैँ काठमाडौँमा गऱ्यो। काठमाडौँमा सङ्गीत सिक्दै गर्नुभएको, काठमाडौँमै रहनुभएको, काठमाडौँकै एक्सेस भएका कलाकारहरू मात्रै त्यहाँ जाने भएको हुनाले अनि त्यसलाई अलिकति प्रदेश स्तरमा पनि पुगोस् भन्ने पनि। अनि हाम्रो आधुनिक सङ्गीत प्रतियोगितामा चाहिँ त्यो गीतको पनि प्रतियोगिता हो, र गीत रचनाको पनि, सङ्गीतको पनि प्रतियोगिता हो र स्वरको पनि प्रतियोगिता हो। त्यो प्रतियोगितामा जाने कलाकारले चाहिँ आफूले सुनेका पुरानो गीत सुनाएर होइन कि उसले मौलिक गीतै लिएर जानुपर्छ। नारायण गोपाल त्यसमा फर्स्ट हुनुभयो, भक्तराज आचार्य त्यसमा फर्स्ट हुनुभयो, प्रेमध्वज प्रधान त्यसमा फर्स्ट हुनुभयो, दीप श्रेष्ठ त्यसमा फर्स्ट हुनुभयो, अरुणा लामा त्यसमा फर्स्ट हुनुभयो, तारादेवी त्यसमा फर्स्ट हुनुभयो। जो चलेका कलाकार हुन्छ आधुनिक गीत, हाम्रो आधुनिक सङ्गीत प्रतियोगितामा त्यस्ता त्यस्ता कलाकारहरू हस्तीहरू फर्स्ट हुँदै आएको त्यो श्रृङ्खलासँगै काठमाडौँमा गइरहँदाखेरि पनि मजा आएन भनेर पोहोर साल हामीले अलिकति काठमाडौँबाट छनौट चरणमा अलिअलि छानेर केही साथीहरू लगेर अलिकति अभ्यास गरेका थियौँ।
आधुनिक हस्तीहरू भनौँ हाम्रा
अनि यसपटक चाहिँ हामीले सातै प्रदेशमा 1 गते धरान, 3 गते बर्दिवास, अनि 5 गते भैँसीपाटी काठमाडौँ, 7 गते धनगढी, अनि त्यसपछि 9 गते सुर्खेत, 11 गते दाङ र 13 गते पोखरा गरेर 7 ठाउँमा गर्छौँ। ती सातै ठाउँबाट हामी 3-3 जना कलाकारहरू छान्छौँ अनि उहाँले मौलिक गीत गाउनुहुन्छ। त्यो 3-3 जना कलाकारमा 21 जना कलाकारलाई हामी काठमाडौँमा फाइनल चरणमा समावेश गराउँछौँ। त्यो चैत 18 गते हुनेछ। त्यसो हुँदाखेरि सातै प्रदेशमा बसेर आधुनिक गीतको साधना गर्दै गरेका भाइ बहिनीहरूलाई एकपटक पनि रेडियोको आँगन चाहिँ हामीले टेकाउने भयौँ भन्ने लागेको छ।
एउटा प्लेटफर्म भनौँ न वास्तवमै यो।
र आज चाहिँ अर्को सुखद कुरा के छ भने अरू क्षेत्रमा भएको क्षेत्रीय के अरे क्षेत्र भन्दा पनि अरू प्रदेशमा भएको प्रदेश स्तरीय प्रतियोगिताको चाहिँ हामीले त्यहीँ प्रतियोगिता छनौट गऱ्यौँ, पुरस्कार दियौँ। जस्तै नगद पुरस्कार हामी फर्स्ट हुनेलाई 10,000 दिन्छौँ, दोस्रो हुनेलाई 7,500 दिन्छौँ, तेस्रो हुनेलाई चाहिँ हामी 5,000 दिन्छौँ। त्यो पनि एउटा प्रोत्साहन होस् भनेर। त्यसपछि स्वर्ण रजत काँस्य पदक दिन्छौँ, एउटा प्रमाणपत्र दिन्छौँ। अनि यहाँ पुरस्कृत भएको मान्छेलाई काठमाडौँमा जान आउने खर्चको व्यवस्था गर्छौँ, उनीहरू जानुहुन्छ।
वाह,
किनभने यहाँ छानिएका मान्छेलाई काठमाडौँ पुगेर आउनु, तपाईँलाई काठमाडौँ गीत गाउन आउनु भन्दाखेरि उनीहरूले त्यो बसको म्यानेजै गरेर जान पनि गाह्रो हुने कलाकार पनि त हुन सक्नुहुन्छ। अनि त्यो सबै गरेका छौँ। अनि रमाइलो चाहिँ के छ भने यहाँ आइपुगेपछि मनमा अर्को एउटा रमाइलो पनि खेल्यो। सिँगी कार्यक्रम महाशाखाको प्रमुख लम्साल यहाँ आएका बेला यहाँबाट केही गरौँ न नयाँ भन्ने पनि लाग्यो। किन म सुर्खेतबाट रेडियो कर्मी भएको मान्छे, धेरै मान्छेले मेरो घरै सुर्खेत हो कि भनेर पनि भन्छन्। मध्यपश्चिम र सुदूरपश्चिमको कला संस्कृति सुगन्ध भाषा बोली सबै चिजहरू बोल्दै बजाउँदै सुनाउँदै हाहु गर्दै आज रेडियो कर्मीमा आजको कार्यक्रम चाहिँ केन्द्रीय प्रसारणबाट रेडियोको लाइभ हुनेछ।
वाह, सुदूरपश्चिमबाट पहिलोपटक।
अनि र यसरी त्यो सङ्गीतको प्रतियोगिता धनगढीमा पहिलोपटक रेडियो नेपालले आयोजना गरेको, त्यसलाई चाहिँ हामी 3जना छान्नलाई प्रदेश स्तरीय प्रतियोगिता त हो नै, तर त्यसको चाहिँ हामी दिउँसो 11:30 12 बजीदेखि रेडियो नेपाल केन्द्रीय प्रसारणबाट लाइभ गर्छौँ। त्यो लाइभ चाहिँ ताप्लेजुङकोमा बसेर आधुनिक सङ्गीतमा रस भएका कुनै भाइ बहिनीहरूले धनगढीमा भाइ बहिनीले कस्तो गीत गाए भनेर सुन्न पाउनेछ। त्यो चाहिँ एडिसनल बोनस।
वाह, यो एउटा सुदूरपश्चिमका लागि चाहिँ उपहार भनौँ न तपाईँको तर्फबाट।
हजुर हजुर
यो त कुरा गऱ्यौँ सर, धेरै प्रतिभावानहरू हुनुहुन्छ होइन, नयाँ स्रष्टा बन्न चाहनुहुन्छ, नयाँ जो चाहिँ प्रतिभा भएका तर प्लेटफर्म नपाएका धेरै छन् सर।
हो
तपाईँहरूले एउटा राम्रो काम गर्नुभएको छ, तर मान्छेहरू आर्थिक रूपमा कमजोर छन्।
हो
अहिले कस्तो छ सर भने पैसा लगाउने प्रतिभा होस् नहोस् मान्छे चाहिँ हिट भएको छ रातारात, तपाईँलाई थाहा छ प्रतिभा।
हो
मैले हिजो तपाईँहरूको त्यो कार्यक्रम जीविसको हलमा म गएको छु सर, म नवराज लम्साललाई खोज्दै गएको छु म हजुरलाई होइन।
हजुर
त्यहाँ पुगिसकेपछि जुन साधना देखेँ मैले त्यहाँ तबला हार्मोनियम होइन त्यहाँ आफ्नै छ। एकजना मैले लेडी देखेँ सर चौधरी समुदायको, वाउ, उहाँको जुन प्रतिभा पारिवारिक स्थिति हेर्ने भने मैले सोधिनँ, तर उहाँसँगको प्रतिभा एउटा चौधरीमा हार्मोनियमदेखि लिएर आवाज राम्रो छ सर। यस्तो ग्रामीण क्षेत्रमा पनि प्रतिभा छन् सर, उहाँहरूलाई कसरी अगाडि ल्याउने? तपाईँको एउटा सानो शब्द या भनौँ तपाईँका केही विचारले त्यस्ता धेरै
कसो महत्त्वपूर्ण कुरा भर्खर म प्रीति बहिनी, प्रीति नेपालीसँग बाहिर कुरा गर्दै थिएँ। म गजल सङ्ग्रह निकाल्दैछु, दाजुसँग म अफेयरमा अहिले कुरा गर्छु है भनेर उत्साहको साथ मैले एकजना बहिनी जो गजल लेख्दै गरेको ठ्याक्क पहिलोपटक मैले दिनेश एफएममा अहिले बाहिर भेटेँ। ती बहिनीलाई बाहिर यो सकेपछि बहिनीलाई भन्नु छ, बहिनी जस्तै धेरै बहिनीहरू र तपाईँलाई अघि भन्नुभएको कलाकारहरूलाई आज मैले तपाईँले अघि पनि भन्नुभयो, म 40 सालमा धादिङको ज्याम्रुङमा खेत खन्दा खन्दै कोदालो फालेर गाई बाख्रा चराउँदा चराउँदै गाई बाख्रालाई खोरमा राखेर अनि त्यसपछि त्यहाँ के अरे मुरीको धोक्रो धान बोक्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने हुँदा हुँदै गाउँमा एउटा गाउँमा किसानको एउटा गाउँले छोरोले गर्ने काम, नाम्लो बुन्थेँ, दाम्लो बाँड्थेँ होइन, म खेत खन्न सक्थेँ, सब काम गरेर मुरीको धोक्रो बोकेर घाँस काटेर गोठालो गरेर सारा चिज गरेर अनि म त्यहाँबाट म सहर पसेको।
हो।
मलाई एउटा भारी बोक्दाको दुःख कस्तो हुन्छ, खेत खन्दाको दुःख कस्तो हुन्छ, नाम्लो दाम्लो बुन्ने सिपको कुरा कस्तो हुन्छ, गोठालाको जिन्दगी के हुन्छ, सब कुरो भोगेर आएको छु। म कृत्रिम र बनावटी कुरो काठमाडौँमा बसेर नक्कल पारेर रेडियोमा बोलेको भए सायद तपाईँले यति प्रेमपूर्वक मेरो सपना थियो नवरा लम्सालसँग कुरा गर्ने, भेट्ने, म हिजो तपाईँलाई खोज्दै जीविस हल गएको थिएँ भन्नुभयो नि, त्यो मेरो जीवनको ठुलो सपना। त्यसको पछाडिको मेरो कारण के हो भने मैले मेरो खास गाउँको दुःख कस्तो हुन्छ, पीडा कस्तो हुन्छ, गाउँमा मान्छेहरू कसरी खेत खन्छन्, दुईजना रोपारले कोदो रोप्दै जाँदाखेरि दुईजना रोपारले कोदो रोप्न पुग्ने गरी कोदोबारी खन्दै खन्दै हिँड्दाखेरि होइन, दुईजना रोपारलाई होइन, अनि बर्खामा खेत रोप्ने बेलामा एक हल्को मेलो हुन्छ नि होइन, अनि त्यो गोरु जोत्दै धान रोप्ने ठाउँ बनाउँदै जाँदाखेरि त्यो प्रत्येक गरामा आली लगाउने, एक हल्को मेलो आली लगाउने भन्छ नि, त्यो कला पनि र त्यो काम पनि गरेर आएको मान्छे। मलाई त्यस कारणले खेत खन्दै गरेको कसैले भने त्यहाँ झर्या पसिना पनि मलाई थाहा छ। अमेरिकाको 5 स्टार होटलमा बसेर काँटा चम्चाले खाँदाको मजा कस्तो हुन्छ त्यो पनि खाएर फर्केको छु। संसारको सुन्दर सहर पेरिस पनि पुगेर फर्केको छु, भारी पनि बोकेको छु, रेडियोमा पनि बोलेको छु। अझ रेडियोमा मैले 4 वर्ष बिहान धार्मिक कार्यक्रम चलाएँ। म संस्कृत पृष्ठभूमिको विद्यार्थी पनि हो, त्रिभुवन विश्वविद्यालयमा पनि पढेँ, नेपाल संस्कृत विश्वविद्यालयमा 2टा युनिभर्सिटी पढेँ मैले होइन। मलाई सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे भनेर म भागवतको श्लोक भनेर प्रवचन पनि गरेँ रेडियोमा। रेडियोमा घटना र विचार पनि चलाएँ होइन, रेडियोमा के अरे परिवेश तथा कार्यक्रम पनि चलाएँ, तपाईँले भन्नुभएको त मधुबन सुरसँग साहित्यिक कार्यक्रम पनि चलाएँ र बिबिसीमा पनि काम गरेँ।
बिबिसीमा पनि काम गर्नुभयो।
र सँगसँगै त्यही रेडियो नेपालमा जहाँ धार्मिक कार्यक्रम गरेँ त्यहाँ जनतासँग प्रधानमन्त्री भनेर दक्षिण एसियाकै पहिलो मोडल प्राइम मिनिस्टरलाई स्टुडियोमा बोलाएर लाइभ कुरा गर्ने, जनतासँग प्रधानमन्त्री गर्ने। अनि मलाई के लाग्छ भने यो सबैतिर छरिएपछि अनि मलाई के लाग्छ भने अब मैले निर्ममतापूर्वक बोल्नुपर्छ, आफूलाई लागेको कुरो भन्नुपर्छ, नक्कली र ढोङ्गी हुनुहुन्न भन्ने लाग्छ। मैले लामो पृष्ठभूमि तपाईँको प्रश्नको ठिक उत्तरमा आउनु अगाडि किन भने अघि प्रीतिको कुरा किन गरेँ भने अहिले यो पुस्ताको कविलाई, कलाकारलाई, लेखकलाई बडा राम्रो रहेछ, सुन्दर रहेछ, ठिक छ, किताब निकालिहाल, गरिहाल, यस्तो एल्बम निकालिहाल भनेर फुर्क्याउनेको भिड छ। तर ए बहिनी, तिमी जिन्दगी लामो छ, 2 वर्ष कुर, तिमीले आज लेखेको 6 महिनापछि आफै करेक्सन गर्न सक्छौ। तिमीलाई आफै आज लेखेको हरफ 6 महिनापछि पढ्दा थुक्क यहाँ यो शब्द राख्न पाएको भए यहाँ यो बिग्रिएर भनेर आफै करेक्सन गर्न सक्ने हुन्छ। लामो जिन्दगी छ, किताब निकालेर कोही ठुलो हुन्न। किताब निकालेर गएका कति मान्छे होलान् र कति किताब निकाले होलान्, तर किन भूपी शेरचन, गोपाल प्रसाद रिमालहरू लगायतका 2-4 जना कवि मात्रै सम्झिन्छौँ, देवकोटाहरू, घिमिरेहरू मात्रै सम्झन्छौँ भने के भने त्यो आफूले आफ्नो रचना आफै करेक्सन गर्न सक्ने र त्यो सशक्त लेखन नभएसम्म किताब निकालेर ठुलो भएन। किताब निकाल्ने हतार नगर, काट छाँट, त्यसलाई भर्स्याउ, भात त एकछिन आगोमा भर्सिएपछि मिठो हुन्छ। लेखनको कुराहरू 50 वर्षपछि पढ्दा नि मान्छेले गौरव गर्ने कुरा, हतार नगर, आफ्नो रचना आफैले काटेर छाँटेर माझेर चिटिक्क पर्ने बनाऊ। आज हतारमा एल्बम निकाल्दा बेसुरा गऱ्यो भने जीवनभर त्यही बेसुरा गीतले तिमीलाई पोलिरहन्छ। प्र्याक्टिस गर, सिक, साधना गर भनेर भन्ने भन्दा फुर्काउने, उच्काउने, राम्रो छ भनिदिने, एकछिन ओहो हो र thank you भन्ने बनाउने अनि हिँड्ने चलन छ। म मेरा प्यारा भाइ बहिनीहरूलाई मैले मेरो अरू ब्याकग्राउन्ड मैले सबै चिज मेरो प्रशंसाको लागि भन्न कि मैले भोगेको यो सारा मेरो भोगाइलाई साँची राखेर के भन्छु भने नयाँ पुस्ताका भाइ बहिनीहरू निराश नहो, हताश नहो, हतारो नगर, बिस्तारै जाऊ, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
एउटा प्रश्न मैले जोड्न आवश्यक ठाने सर, तपाईँ लामो समय बिबिसीमा काम गर्नुभयो, आम श्रोताको यो प्रश्न छ र मैले जनताको तर्फबाट यहाँसँग तेर्छ्याएको मात्र, बिबिसी किन छोड्नुभयो सर तपाईँले?
बिबिसी प्रिय ठाउँ बिबिसी। मैले बिबिसी जस्तो हामी के हुँदो रहेछ भने गेम खेल्नेलाई वर्ल्ड कप खेल्ने भने जस्तो आजको मितिसम्म चाहिँ रेडियोमा बोल्नेहरूलाई बिबिसीमा बोल्ने भन्ने एक प्रकारको रहर चाहिँ हुने रहेछ।
आहा आहा
बिबिसीमा मैले झन्डै दशक काम गरेँ। कलाको बिट सुरु गर्ने अवसर मलाई प्राप्त भयो। कला बिटको पहिलो कला संवाददाता भनेर बिबिसीमा काम गरेँ। र पछिल्लो चरणमा के भयो भने म रेडियो नेपालमा कार्यक्रम महाशाखाको प्रमुख भएँ। पिएचडी सकेँ। पिएचडी सकेपछि धेरै मान्छेहरूले पिएचडी गरिसकेको एउटा कवि पनि हो, साहित्य क्षेत्रमा केही नयाँ चिज गरोस्, नयाँ कामहरू गरोस्। यो नवरा लम्सालबाट अब रेडियोमा बोल्ने नवरा लम्साल अब एउटा प्राज्ञिक नवरा लम्साल पनि भयो, प्राज्ञिक काम गरोस् भन्ने एउटा अपेक्षा रह्यो। एउटा चाहिँ म जसले जुन आँगनले मलाई नवरा लम्साल बनाएर रेडियो नेपालको आँगन, मलाई बिबिसीको टिमले रेडियो नेपाल छोडौँ, रेडियो नेपाल राजीनामा गरेर रेडियो नेपाल छोड, बिबिसीमै फुल टाइम जब गर, तिमीलाई आर्थिक रूपले एकदमै धेरै रेडियो नेपालमा खाने तलब र बिबिसीले दिने तलबमा त त्यो त कुनै कल्पनै हुँदैन नि।
हो नि, फरक भइहाल्छ नि।
मलाई बिबिसीमा आऊ पनि भनेको थिएँ। मेरो अगाडि दुईवटा चिज, अब म कि रेडियो नेपालबाटै कन्टिन्यू गर्ने कि बिबिसीमा जाने, दुवैतिर काम गर्न चाहिँ विभिन्न कारणले अप्ठ्यारो स्थिति सिर्जना भएपछि मैले सोचेँ त्यो हल्लार भएपछि त्यहाँबाट कसैले मलाई ढ्याक्क डिएसपी बनाइदिनु खोज्यो भने चाहिँ त्यो देख्दा डिएसपी होला, तर डिएसपी बनाएर फुले राखिदिनुभन्दा अघि हल्लारसम्म चाहिँ कसले बनायो भन्ने कुरा हुन्छ क्या।
वाउ, सही कुरा भन्नुभयो सर।
त्यस कारणले मलाई रेडियो नेपालले बनायो। मैले अब माइक्रोफोन बोकेँ, तपाईँसँग कुरा गर्दै आउँदाखेरि हातमा सानो रेकर्डर छ, सानो थैलोमा रेकर्डर बोकिरहेको छु।
रेकर्डर ल्याउनु भएको छ, थाहा छ।
यसपछि म धनगढीका केही साहित्यकारहरूसँग बसेर एउटा मधुबन गर्न तपाईँसँग गफ सकेपछि उहाँहरूलाई भेटेर एउटा मधुबन धनगढी गएको थिएँ।
वाउ,
धनगढीमा साहित्यकारहरू भेट्यो, मैले 10 जनासँग 10वटा रचना लिएर आएको छु भन्न पनि पाउँछु नि त मैले। त्यस कारणले अनि मलाई के लाग्यो भने मैले रेडियोकै काम गर्न चाहिँ माइक्रोफोन बोकेरै हिँड्न चाहिँ यो रेडियो नेपाल छोडेर अलिक धेरै पैसाको अलिक धेरै चर्चाको लोभमा अन्यत्र जाँदाखेरि चाहिँ मलाई जुन आँगनले उठायो त्यो आँगन बिर्से जस्तो होला, गाह्रो भयो।
बिर्सिन गाह्रो हुन्छ सर, वास्तवमै आफ्नो जन्मथलो र भन्छ नि मातृभूमि छोड्न गाह्रो होला।
त्यस कारणले मैले भने म रेडियोमा काम गरुन्जेल चाहिँ जन्मथलो। अनि मलाई पैसा त जहाँ पनि कमाइएला र मलाई आजकल फेरि पैसा नभएकोमा दुःख पनि किन छैन भने नवरा लम्साल भएकै छ अरे भन्ने थाहा पायो भने दुई चार बोरा चामल किनिदिने मेरा फ्यानहरू छन्।
त्यही हो, त्यही कुरा म ठ्याक्कै क्लिक गर्दै थिएँ सर।
के अरे सिलिन्डरमा ग्यास नभएर नवराले एक हप्ता भात खाँदैन अरे भन्ने भयो भने दुई चार सिलिन्डर ग्यास पठाइदिने पनि मतलब त्यति धेरै माया गर्लान् भन्ने मेरो अपेक्षा छ होइन।
ल्याएर पुऱ्याइदिन्छन् भने
अब दुःख बिमार त नपरोस्, भइहाल्यो भने बिचरा यो जस्तै सिटामलसम्म किनिदिनु होला भनेपछि जब त धेरै यतिका मान्छेहरू हुनुहुन्छ भने उहाँको आस्थामा धमिरा लाग्ने गरी, आस्था बिग्रिने गरी बदमासी गर्नुहुन्न।
हस्पिटलमा पनि सिटामोलहरू। वास्तवमै त्यसो भए एउटा कुरा सर, मिडिया सेक्टरमा आज हामी छौँ, हामीलाई पनि के लाग्छ भने यो लाइफ छ कि छैन, अहिले विवाह गरेको छैन नवराज धानुकले, भोलि विवाह गर्नु पर्ला, बालबच्चा होला, एउटा परिवार चलाउनु पर्ला, सम्भव छ सर मिडियामा काम गरेर बाँच्न सकिन्छ?
पैसालाई भन्दा मैले यही काम गर्नुपर्छ भन्ने लाग्यो।
एउटा ज्वलन्त उदाहरण, यो तितो हुनसक्छ तर यथार्थ कुरा हो सर।
एकदम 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 यस्तो मिडियामा मैले धेरै साथीहरूलाई मैले अघि भने निर्ममतापूर्वक भन्छु भनेर धेरैलाई आज पैदल हिँडेको छ भने भरे बेलुकै साइकल चढ्नु छ, आज साइकल चढाएको छ भने 3 दिनमा मोटरसाइकल चढ्नु छ, आज मोटरसाइकल चढाएको छ भने अर्को 6 महिनामा गाडी चढ्नु छ, गाडी चढाएको छ भने गाडीमा कति हिँड्नु, म फ्लाइटमा हिँड्न थालेँ भनेर जहाँ त्यो र अनि त्यसपछि घर भोलि बनाइहाल्नु छ र पर्सि त्यो घरको तला थप्नु छ, अर्को सिसै सिसाको झ्याल बनाउनु छ, बेलुका भएपछि तपाईँ एकदमै कहाँ कहाँको के के खानु छ, त्यो खालको सपना छ भने चाहिँ मिडियामा नआउँदा हुन्छ।
विलासितावाला।
तर म जे गरौँला जस्तो गरौँला, मलाई खानासम्म पुगोस्, एक जोर कमिज सुरुवाल लगाउन, सर्ट प्यान्ट लगाउन चाहिँ पुगोस्, तर म मेरो समाजलाई उठाउँछु, म कलाको लागि काम गर्छु।
भेरी गुड।
किन नवरा लम्सालले गोरी तेरा गाउँबाट प्यारा गीत बजायो भने हुन्थ्यो नि, जब दीप जले आना जब साम ढले आना बजाएको त रेडियोमा होइन, अलिसा चिनाई र फल्गुनी पाठकहरूका पप गीत बजाएको भए पनि धेरै मान्छे मेरो श्रोता बढ्थेन, म त्यो नजानेर नबजाएन। तर नवरा लम्सालले वर्षौँदेखि 18-19 वर्षदेखि मधुबन मधुबन भनेर कविता कविता मधुबन मधुबन किन गरेको छन्? मैले सचेततापूर्वक चेतनाका साथ म एउटा बरु कविता नभइसकेको कविता भयो भने म त्यो कविता नेपाली आमाको कुनै छोराछोरीले लेखेको कविता सुनाउँछु, तिम्रो यो स्तर हीन छ भनेर भन्छु, उसलाई सुधार्छु, तर म कुनै मागेको कुनै चलेको चिजमा म आफै चर्चित हुनुभन्दा राम्रो बनाउनुतिर लाग्छु भनेर सुरु गरेँ। म यही सुझाव दिन्छु मेरो भाइ बहिनी पुस्तालाई, तपाईँहरू आफू आफू भएर बाँच्नुहोस्, आफ्नो अनुहारमा आफूले गरे, जसरी मैले आफूले गरेको काम सगर्व अहिले भन्न सकिनँ, आफूले गरेको काम सगर्व भन्न सकिने गरी मिडियामा आउनेहरूलाई दाल भातको समस्या चाहिँ हुन्न।
अन्त्यमा छु सर अब। अन्त्यमा छु सर म अब। धेरै रविन्द्र मिश्र जस्तो व्यक्तित्वहरू पनि बिबिसी छोडेर राजनीतिमा प्रवेश गर्नुभयो, कोमल ओली पनि रेडियो नेपाल छोडेर राजनीतिमा प्रवेश गर्नुभएको छ, धेरै राजनीतिमा प्रवेश गरे। यो अन्तिम प्रश्न यहाँका लागि, नवराज लम्साल कहिलेसम्म राजनीतिमा?
राजनीति अलिअलि राजनीति त मैले गर्दै आएकै पनि हो, पहिला विद्यार्थी कालमा विद्यार्थी राजनीति गरे हो, पेसागत सङ्घ सङ्गठनहरू काम पनि गरेँ। मैले नेपाल प्रेस युनियनको निर्वाचित केन्द्रीय उपाध्यक्ष भएँ, नेपाल लेखक सङ्घको निर्वाचित केन्द्रीय अध्यक्ष पनि भएँ। तर मलाई के लागिरहेछ भने म र म जस्ताहरू राजनीतिमा गइहाल्ने बेला भएको छैन। जतिसुकै आदर्श बोकेर गए पनि त्यो पोखरी धमिलो छ, एक्लै सुधार्न सकिन्न, सबै मान्छे बोकेर जान पनि सकिन्न। म समय हेरिरहेको छु, मलाई त्यति ठुलो महत्त्वाकांक्षा छैन।
इच्छा छ कि छैन यहाँको?
तर मलाई राजनीतिमा गइहाल्ने त्यस्तो ठुलो चरम इच्छा छैन। तर म के भन्छु भने राजनीति आफैमा केही होइन। एउटा प्राध्यापकले राम्रो पढाइदिँदैन, पोलिटिसियनलाई गाली गर्छौँ। एउटा शिक्षक राम्रो पढाउँदैन, दलको झन्डा बोकेर हिँड्छ, राजनीतिलाई गाली गर्छौँ। हामी रेडियोकर्मी तटस्थ भएर समाचार सम्प्रेषण गर्दैनौँ, दललाई गाली गर्छौँ। एउटा व्यापारी चनामा ढुङ्गा मिसाएर बेच्छ, चामलमा भुस मिसाएर बेच्छ, राजनीतिलाई गाली गर्छौँ। यो राजनीति खराब हुनुको पछाडि राजनीति गर्ने मान्छे र दलहरू मात्रै खराब भएन, हाम्रो नागरिक चेतना खराब छ। एउटा ठुलो युनिभर्सिटीका प्रोफेसर दिनभरि आदर्शको भाषण गर्छ, भोलिपल्ट बिहानै मलाई राजदूत बनाइदियो भनेर एउटा नेताको दैलोमा जान्छ।
अनि एउटा मान्छे आदर्श मान्छे मलाई जीएम बनाइदियो भने नेताको दैलोमा जान्छ। अनि एउटा पत्रकार त्यो राजनीतिक नियुक्ति खान कुद्छ। राजनीति खराब छ भनेर मैले भन्न सक्दिनँ। म अरूको भन्दा मेरो बुझाइ फरक छ। नेपाली राजनीति खराब आफै भएको होइन। नेपालमा जो बौद्धिक छन्, विद्वान छन्, तथाकथित ठुला छन् र तथाकथित सम्भ्रान्त छन्, तथाकथित हैसियतदार छन्, तिनीहरूले राजनीतिलाई दुरुपयोग गरेको, नेताहरूको कमजोरी चाहिँ त्यो दुरुपयोगलाई चिर्न नसकेको मात्रै हो। म बाहिरै बसेर चिर्न सकेँ भने फुत्त राजनीतिमा गइहाल्ने हतारो छैन।
जाँदा जाँदै सर, 19 वर्षपछि पहिलोपटक अब स्थानीय चुनाव हुँदैछ। तपाईँको यो कार्य अनुभव 23 वर्षको बिचमा तपाईँले रेडियोबाट बोल्दा बोल्दै त्यो अनुभव पाउनुभयो होला र जनताले त्यो भनौँ न फिलिङ्स पाएका छैनन्। 19 वर्षपछि स्थानीय चुनाव हुँदैछ, जनताले कस्तो र के गर्नु पर्ला, कस्तो व्यक्तिलाई चाहिँ आफ्नो नेतृत्वका लागि चयन गर्नु पर्ला स्थानीय तहमा?
स्थानीय तहमा मेरो व्यक्तिगत रूपमा एउटा नागरिक भएर भन्दाखेरि अब राजनीतिक झन्डाभन्दा स्थानीय तहको चुनाव भएको हुनाले स्थानीय तहमा विकासमा दृष्टिकोण भएको, विकासमा भिजन भएको, विकासलाई राम्रो बनाउन सक्ने, विकासको बाटोमा लैजान सक्ने, सुशासन दिन सक्ने, दलको घेराभन्दा माथि उठेर राम्रो मान्छे छान्नुहोस् भन्छु मैले।
Thank you so much, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, खुसी भएँ।
Thank you so much. आदरणीय श्रोता, आजको यो तातो बहसमा हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो रेडियोकर्मी एवं साहित्यकार डाक्टर नवराज लम्साल हुनुहुन्थ्यो। उहाँसँग कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकियो। प्राविधिक रूपमा सहयोग गर्ने कल्पनालाई आभार व्यक्त गर्दै आजलाई कार्यक्रमबाट म नवराज धानु पनि बिदा माग्छु। हवस्, नमस्कार।